जातिगत जनगणना जो अहिलेभरि चर्चामा छ। हुन त देशमा जनगणनाको इतिहासलाई कोट्यायौँ भने 1881 देखि जति पनि जनगणना हुँदै आइरहेको थियो, देशमा अन्तिम पटक 1931 सम्म जातिगत जनगणना नै भइरहेको थियो। 1941मा पनि जातिगत जनगणना गराइयो, तर यसको आँकडा भने सार्वजनिक गरिएन। गोर्खा जातिसँग जातिगत जनगणनाको के सम्बन्ध पनि रहिआएको छ भने अन्तिम पटक 1931 सम्म जब जातिगत जनगणना गराइयो त्यस बेलासम्म गोर्खाहरू अनुसूचित जनजातिको दर्जाभित्र पर्थ्यो अथवा अन्तर्भुक्त थियो। त्यसपछि आजादी पश्चात जब 1951मा देशमा जनगणना गराइयो त्यो समय गोर्खा समुदाय जनजातिको दर्जादेखि बाहिर पर्न गयो र यसोसले पनि जातिगत जनगणनासँग गोर्खाहरूको कहीँ न कहीँ सम्बन्ध रहेको हामी पाउँदछौँ। र अब जातिगत जनगणना देशमा लागू गराइने घोषणा गरिसकेपछि सभासद विनय तामाङज्यूले यस विषयमाथि एउटा विशेष जानकारी प्रेषित गर्नुभएको छ र आज हामी यहाँसँग यसै विषय सम्बन्ध जातिगत जनगणना गोर्खा समुदायको निम्ति कति फाइदाजनक छ र जातिगत जनगणनासँग गोर्खा समुदाय कसरी सम्बन्धित रहिआएको छ, यी सबै मिलाएर कुराकानी गर्न हामी यहाँहरू समक्ष आएका छौँ। दर्शकवृन्द, स्वागत छ यो कार्यक्रममा। विनय तामाङ दाजु, हजुरलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु।
नमस्कार बहिनी, नमस्कार।
केन्द्र सरकारको पक्षबाट अब उता जातिगत जनगणना गराइने घोषणा गरियो। हुन त धेरै अघिबाट नै जातिगत जनगणना गराइनुपर्छ भनेर विपक्षीको माग रही आए तापनि अब आएर लगभग यो तय भइसकेको छ। अब उता हुने जनगणना जातिगत जनगणना हुनेछ। तत्कालै हजुरले एउटा प्रतिक्रिया दिनुभएको थियो, जातिगत जनगणनासँग गोर्खा जातिको के सम्बन्ध रहिआएको छ र यो जनगणनाले गोर्खा समुदायलाई कुन तरिकाले कसरी फाइदा पुर्याउनेछ? सर्वप्रथम हजुरबाट म यही जान्न चाहन्छु।
विशेष बहिनीले यो अति अहम अनि महत्त्वपूर्ण विषयमा चर्चाको निम्ति मलाई निमन्त्रणा दिनुभयो। यसको निम्ति बहिनीलाई अनि बहिनीको सञ्जाल माध्यमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। विषय अति गम्भीर छ, यो सोचनीय विषय हो। यसै कारण हिजो Cabinet Committee on Parliamentary Affairs, जसलाई CCPA भनिन्छ, CCPA को बैठक प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको अध्यक्षतामा भएको थियो। त्यस CCPA को बैठकमा धेरै यस्ता मुद्दाहरू पास गरे क्याबिनेटले। त्यो क्याबिनेटमा विशेष एउटा मुद्दा थियो कि अब हुने सेन्ससलाई जातीय सेन्ससको आधारमा कास्ट सेन्सस हुनुपर्छ भन्नेमा यसलाई अनुमोदन गरे या यसको निर्णय लियो, पास गरियो। तत्पश्चात धेरै दिनदेखि बहिनीहरू या हामी सबै एउटा चिन्तित छौँ दुईवटा कुरोमा, एउटा डिलिमिटेसन र एउटा सेन्ससमा। र हामीले यसपालि भारतीय गोर्खा, भारतमा बसोबासो गर्ने सम्पूर्ण गोर्खाहरूले यसपालि चाहिँ विगतमा झैँ गल्तीहरू भुलहरू गर्नुहुन्न डिलिमिटेसनमा पनि अनि जनगणनामा पनि भन्ने हामीले पहिलादेखि नै सोच्दै आएका छौँ। बहिनीहरूले पनि सायद यसमा काम गरिरहेका होलान्, अन्यले पनि गरिरहेका छन्। र यो विषयले गर्दाखेरि हिजो जब पास भइसकेपछि त्यो एउटा चिन्ता म माथि आएकोले गर्दाखेरि सबैलाई मैले अपिल गर्दै, यहाँसम्म कि तपाईँहरूको सञ्जाल माध्यमलाई पनि मैले अपिल गरेको थिएँ, सबैलाई अपिल गरेर एउटा बेलुकी 8 बजीतिर एउटा अपिलको प्रेस वार्ता भनौँ न, प्रेस लिखित प्रेस छोडेको थिएँ र अनि मेरो फेसबुक पेजमा पनि हालेको थिएँ। र तपाईँले भन्नुभयो र विशेष गरेर अब तपाईँले अघि नै जानकारी दिनुभयो कि यो 1800 उयसमा पनि भएको र 1931 सालमा पनि त्यति बेला त भारत स्वाधीन भएको थिएन, अनि तथापि भएको थियो। तर त्यो 1931 सालमा जुन प्रकारले ब्रिटिस इन्डियाले गर्दाखेरि त्यो विशेष गरेर यसलाई सार्वजनिक गरिएन नि। अनि जहाँसम्म तपाईँले अरू साल पनि भन्नुभयो र भारत स्वतन्त्र भएपछि प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले उहाँले 1951मा यो गरिएको थियो। तर यो गरिँदाखेरि चाहिँ विशेष गरेर यो कास्ट सेन्सस भए तापनि त्यो समयमा चाहिँ यो कास्ट सेन्ससलाई विशेष गरेर दुईवटा भागमा मात्रै विभाजित गरिदिए, त्यसको आँकडा निकालिदिए 1951मा, त्यो चाहिँ सेल कास्ट र सेल ट्राइबको मात्रै, र त्यसलाई यो कास्ट सेन्सस भन्न त्यति मिलेन होला। र 1931 तारिक सालदेखि आज 2025मा आउँदाखेरि हिजो मेरो प्रेस विज्ञप्तिमा 94 साल पश्चात भनेर मैले भनेको थियो। त्यसले गर्दाखेरि अब 1951कोलाई त नल्याउँ, किनभने त्यति बेला के सेल कास्ट कति थिए भारतमा र सेल ट्राइब कति थिए त्यसमा चाहिँ आँकडा निस्किएको थियो, तर सम्पूर्ण यो जातिमा भएको थिएन। अनि हिजोको तपाईँलाई अलिकति म जानकारी दिन चाहन्छु। र हिजो उहाँहरूले भन्दाखेरि चाहिँ के भनेको छ भने आर्टिकल भारतको संविधानको आर्टिकल 246 246 को 7th सेड्युलको लिस्ट 69 अन्तर्गत गरिनेछ। यो एउटा महत्त्वपूर्ण हो, किनभने तपाईँले 2023मा पनि बिहारमा कास्ट सेन्सस स्टेटले गरेको थियो, अन्य स्टेटले गरेको थियो। तर यो जुन तपाईँले हिजो प्रावधान राखिएको छ, त्यो प्रावधान चाहिँ के हो भन्दाखेरि आर्टिकल 246 को 7th सेड्युलको लिस्ट 69 भनेपछि युनियन लिस्टमा हालिदिएको छ, ताकि यसको सम्पूर्ण कन्ट्रोल सुपरभिजन सबै अब मतलब अन्यले
केन्द्र सरकारले नै गर्नेछ। हजुर,
गर्नु पाउँदैन, यसले गर्नुपर्ने छ।
केन्द्रले नै गर्नेछ। हजुर
अनि तपाईँलाई त्यसले गर्दाखेरि अलिकति पारदर्शिता या ट्रान्सपेरेन्सी या कोही बेला पोलिटिकल इन्फ्लुएन्स ज्यादा पर्छ भनेर चाहिँ यसले चाहिँ केन्द्रीयले नै गर्ने।
हजुर
र यसको कसले कन्डक्ट गर्छ भन्दाखेरि चाहिँ गृह मन्त्रालयले गर्छ। त्यसमा चाहिँ गृह मन्त्रालयको अधीनमा चाहिँ RGI, registrar general of India अनि सेन्सस कमिसन अफ इन्डिया, यो दुईटा विभाग लगाएर चाहिँ गरिने भएको छ। बेसक तपाईँले एउटा कुरो तपाईँले त्यहाँनिर हिजोकोमा गर्दाखेरि इन्युमरेसन भन्ने एउटा शब्द लगाएको छ, अनि इन्युमरेसन भन्ने शब्द अङ्ग्रेजी शब्द जो लगाइएको छ यो सेन्ससको लागि, र सेन्ससको अर्थमा हो भने चाहिँ यो एकदमै कस्तो प्रकारले भन्छ, एकदमै सिस्टममा जानुपर्ने, अनि जो एउटा कम्प्लिट एक एकजनाको काउन्ट गर्नुपर्ने, जातिगत हैसियतले एक एकजनाको काउन्ट, डाटा कलेक्सन हुनुपर्ने, अनि जो फिल्ड स्टाफ जसले पनि त्यहाँ घर घर गएर काउन्ट गर्छ, मतलब उहाँले लिस्ट उयो गर्छ, उठाउँछ, उहाँलाई पूर्णतया ट्रेनिङ दिएर एउटा उहाँलाई दिएर गरिदिनुपर्छ भन्ने छ। अर्को कुरो जुन एउटा जोग्राफिक उयो आइडेन्टिटी पनि खोज्दैछ त्यहाँनिर, र यी आधारमा चाहिँ गरिने भएकोले गर्दाखेरि सायद यसपालिको जुन जातिगत जनगणना मलाई लाग्छ अति उत्तम हुन्छ होला। र अब जहाँसम्म बहिनीको प्रसङ्गमा म आउँ, गोर्खा जातिको लागि के हो भन्ने, र यो एउटा चाहिँ हामीले यो जातिगत गर्दाखेरि उयो गर्दाखेरि चाहिँ हामीले जहिले तहिले पनि भारतको संविधान अन्तर्गत भारतीय यो मानसिकतामा गोर्खा जातिलाई सोसियल इन्जस्टिस भएको पाइरहेका छौँ। सोसियल इन्जस्टिस या हामीलाई डिस्क्रिमिनेसन यस्तो भइरहेको छ, किनभने हामीलाई अर्कै नजरले हेर्ने गर्दछन्। यसोसले गर्दाखेरि हामी गोर्खा जाति जो पनि जातिहरू छ, चाहे लिङ्ग्विस्टिक माइनोरिटी होस् या रिलिजियस माइनोरिटी होस्, उनीहरूको लागि चाहिँ यो सेन्सस चाहिँ अति उत्तम हो मलाई लाग्छ। र यसमा चाहिँ अब हिजो मैले जुन प्रकारले अपिल गरेको थिएँ, त्यो अपिलमा चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ डर लाग्छ कि भोलिको दिनमा गएर अब त्यहाँ धेरैवटा मैले अघि हेर्दै थिएँ, अब त्यसमा धेरैवटा उयो छ, जस्तो कम्युनिटी, तपाईँले कम्युनिटीहरू लेख्दाखेरि हामीले गोर्खा लेख्छौँ, तर अब यहीँ पर हाम्रो पारीको एउटा मित्र राज्य छ सिक्किम, उहाँले गोर्खा लेख्ला नि त, फेरि उहाँले त नेपाली लेख्ला फेरि। त्यसले गर्दाखेरि कति जग्गामा हाम्रो प्रान्त, अन्य प्रान्ततिर कति ठाउँमा हामीले आफ्नै नेपाली भाषीलाई गोर्खा भन्छौँ भने अरू जग्गा कति जग्गामा चाहिँ हामीले नेपाली भन्छौँ। त्यसले गर्दाखेरि यो दुईटा शब्दको एउटा जुन प्रकारमा विवाद छ, यो विवादलाई चाहिँ अन्त गर्नुपर्छ र हामीले एउटै लेख्नुपर्छ, हामी भारतको गोर्खा हौँ, भाषा हाम्रो नेपाली हो, धर्म त आफ्नो आफ्नो छँदैछ भनेर लेख्यो भने चाहिँ हुन्छ। यसमा अलिकति मलाई उयो लागिरहेको छ र म तपाईँलाई अलिकति तपाईँको प्रश्नको उत्तरमा म जाँदाखेरि म एउटा चाहिँ भन्न चाहन्छु, यो जुन भारत सरकारले जुन जातिगत कास्ट सेन्सस, जातिगत यो जनगणना गरिरहेछ, यो गोर्खा जातिको लागि यसै हो भने खानु जान्यो भने अमृत हो, तर खानु जानेन भने चाहिँ यो बिख हो। फेरि भन्नुको मतलब हामीले कसरी यसलाई खान्छौँ, हामी गोर्खा जातिले, भारतीय गोर्खाले कसरी हामीले यसलाई लिन्छौँ, त्यसमा निर्भर गर्छ।
लिन्छौँ, हजुर, निर्भर गर्छ।
हेर्नुहोस्, त्यसले गर्दाखेरि हजुर,
हजुर, ठिकै छ। हामीले त भाषा त नेपाली नै भन्छौँ नि त, जाति गोर्खा भए पनि हाम्रो भाषा नेपाली हो, हामीले अहिले नेपाली भाषा भन्दै आइरहेको। र अर्को कुरा, जब पनि हामीलाई हाम्रो भाषाले मान्यता पायो, मान्यता पाउँदा संविधानमा गोर्खा अब्लिक नेपाली लेखिएकै छ। के हामीले बोल्ने भाषा चाहिँ नेपाली हो र हामी चाहिँ जाति गोर्खा हौँ भनेर त संविधानमा लेखिएकै छ नि त। लेखिँदा पनि र यसरी संविधानमै अङ्कित भएर पनि हामीले गोर्खा भन्नु के आवश्यक छ र? यस विषयमा त सायद दुविधा नहुनु पर्थ्यो होला जस्तो मलाई लाग्छ, किनकि यस विषयमा त यो त संविधानमै अङ्कित भएको कुरा हो नि त, होइन?
अब हेर्नुहोस्, एउटा हामी भारतमा नेपाली भाषी नेपाली भनौँ या नेपाली भाषी गोर्खा भनौँ, आफ्नो आफ्नो प्रकारले आफूले न्यारेटिभ हामीले पैदा गरेका छौँ आफ्नै जातिमाथि। तर हामी जहिले पनि नसलवादको शिकारमा छौँ। एउटा याद गर्नुहोस्, हामी भारतमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा भनौँ या नेपाली, हामी नसलवादको शिकार हुन्छौँ जहिले तहिले पनि। अन्य प्रान्तबाट हेर्दाखेरि गोर्खाल्यान्डको आन्दोलनमा पनि हामीलाई विदेशीको लान्छना लाउँछ र हामीलाई अर्को प्रकारको दृष्टिकोणले हेर्छ। यो नसलवादको शिकारमा हामी परिरहेको छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हो तपाईँ एउटा शिक्षित एउटा उयो हुनुहुन्छ, महिला हुनुहुन्छ, तपाईँ यो पत्रकारितामा गर्नुभएकोले गर्दाखेरि तपाईँले सम्पूर्ण कुरोहरूलाई लिएर बोल्नु हुँदैछ, तर सम्पूर्ण जनमानसमा यो संविधानको ज्ञान चाहिँ छैन। त्यसैले गर्दाखेरि मैले हिजो एउटा अपिल गर्दाखेरि चाहिँ हामी एउटा मञ्चमा आएर चाहिँ अब एउटा काम गरेर चाहिँ एउटा अभियान चलाउनु पर्छ र हामीले चाहिँ यो एउटा कुरो हेर्नुहोस्, तपाईँलाई म एउटा अलिकति एउटा तपाईँले जानकारी, तपाईँको मार्फत म जानकारी दिन चाहन्छु। भोलि त्यो जुन प्रकारको यसको फिचर हुन्छ, जुन प्रकारले भोट्दाखेरि घर घरमा आउँदाखेरि चाहिँ सायद मैले यो पहिला 1931मा पनि गरेको थियो, पछिबाट यो फिचरलाई 1951मा पनि लियो, अनि यो फिचरलाई अन्य स्टेटले पनि लिएकोले गर्दाखेरि त्यो क्लासिफाइड कम्युनिटी भनेर आएको हुन्छ। हेर्नुहोस् है, अब क्लासिफाइड कम्युनिटीमा के लेख्ने त?
अच्छा अच्छा, हजुर।
नेपाली लेख्ने कि गोर्खा लेख्ने? नेपाली अब्लिक गोर्खा लेखेर त भएन, एउटै वर्ड मात्रै लेख्नु पर्यो होइन?
अच्छा, म अझ अलिकति रोक्न चाहेँ। हजुरले भन्नुभएको चाहिँ कम्युनिटीको समुदाय चाहिँ हामीले गोर्खा लेख्नुपर्छ। हजुरले भन्नुभएको चाहिँ कि भाषा गोर्खा लेख्नु अथवा समुदाय गोर्खा लेख्नु अथवा भाषा गोर्खा लेख्नु?
होइन होइन होइन, मैले भन्नु चाहेको त्यो तपाईँको भोलिमा अब यो त उहाँहरूले गृह मन्त्रालयले यो कस्तो प्रकारको फिचर बनाउँछ, तर त्यो फिचर्सहरू चाहिँ पहिलाको 1931, 1951 र अन्य राज्यहरूले गरेकोमा चाहिँ मैले देखेँ।
हजुर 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 हजुर। अच्छा।
अनि उहाँहरूले त्यो प्रकारको बनाइसकेपछि यो आधारमा चाहिँ त्यो फर्महरू फिलअप होला।
हजुर।
त्यो फर्म फिलअप गर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ क्लासिफाइड कम्युनिटी, अब नाम त भयो जस्तो बबिता महादेन लेख्नुभयो तपाईँले नाम, तर तपाईँले कम्युनिटी के लेख्नुहुन्छ?
अच्छा।
क्लासिफाइड कम्युनिटीमा तपाईँले गोर्खा लेख्नु पर्यो।
हजुर।
अब त्यो पछाडि तपाईँ जेनरल कम्युनिटीमा आउँछ कि ओबिसीमा आउनुहुन्छ कि एक्सट्रिम के अरे ब्याकवर्ड क्लासमा आउनुहुन्छ कि सेल्फ कास्टमा आउनुहुन्छ कि सेल्फ कास्टमा आउनुहुन्छ, त्यसको फेरि तल आउँछ।
अच्छा अच्छा।
कम्युनिटीको मुनि चाहिँ तपाईँ के कुन चाहिँ उयसमा पर्छ है।
अच्छा अच्छा।
त्यो पछाडि तपाईँको मदर ल्याङ्ग्वेज के हो, त्यो पछाडि नम्बर 2मा मात्रै मदर ल्याङ्ग्वेज आउँछ तपाईँको।
हजुर हजुर।
त्यति बेला हामीले नेपाली लेखौँ, अब रिलिजन त जसले जे लेख्दा पनि भयो।
अच्छा।
हेर्नुहोस्, यो प्रकारकोमा चाहिँ मेरो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि खालि हामीलाई अप्ठ्यारो पर्ने चाहिँ जग्गा चाहिँ भारतमा हामी धेरै प्रान्तमा बसोबासो गर्छौँ। बेसक बेङ्गलमा बस्नेले हामी के भन्छौँ भने हामी गोर्खा हौँ, नेपाली हाम्रो भाषा हो भन्छौँ। तर यहीँ पर सिक्किम पनि एउटा राज्य भएकोले गर्दाखेरि त्यहाँ पनि हाम्रै संस्कृति छ, परम्परा छ, सबै कुरो छ, भाषा वेशभूषा सबै मिले तापनि उहाँहरूले कतापि उहाँहरूले आफूले आफूलाई गोर्खा भन्दैन। किनभने उहाँहरूको 1975 सालमा जब गाभिनु अगाडि त्यस्ता 1943 सालमा नै नेभोला नेपाली भोटे लाप्चेको आधारमा नै त्यो एउटा सन्धि भएकोले गर्दाखेरि उहाँले लेख्दैन।
हजुर।
त्यसले गर्दाखेरि एउटै अनुहार, एउटै बोली, एउटै वेशभूषा, एउटै खानपिन सब हुँदा हुँदा पनि भोलि हाम्रो क्याटेगोरी चाहिँ नेपालीको क्याटेगोरी अर्कै बनिन्ला, गोर्खाको अलग बनिन्ला।
अच्छा अच्छा।
त्यसले गर्दाखेरि हाम्रो जनसङ्ख्या, कुल जनसङ्ख्या चाहिँ के हो गोर्खाको भनेर आउँदाखेरि चाहिँ हाम्रो गोर्खाको कुल सङ्ख्या चाहिँ आउँछ। भारतको अन्य राज्यमा पनि कतिजनाले मिश्रित प्रतिक्रिया छ, त्यसमा आफूले आफूलाई नेपाली पनि भन्छ, कतिजनाले उयो भन्छ। त्यही कारणले आज मेघालय आसामतिर पनि हामी देख्छौँ विगतमा के भुल भएको छ भने नेपाली लेखिदिँदाखेरि खदे त्यहाँबाट खेदेर के अरे नेपाल जा भनेको पनि छ नि त समयमा, त्यति बेला त्यो इतिहास छ त्यस्तो खालके। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा आफ्नो मातृभाषा मदर ल्याङ्ग्वेज नेपाली लेखे तापनि जात गोर्खा लेख्यौँ भने अबको सेन्ससले चाहिँ भारतवर्षभरि छरिएको बसेको चाहिँ हामी गोर्खा कति रहेछौँ त्यो जान्न सकिन्छ। अनि त्यो आधारमा हामीले आउँदो दिनहरूमा के के माग गर्नुपर्छ त्यो माग गर्नु हामीलाई सजिलो पर्छ बहिनी।
हजुरको कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहेँ, हामीले कम्युनिटी लेख्दाखेरि चाहिँ हामीले गोर्खै लेख्नुपर्ने। हजुर, अन्त जब कुन चाहिँ भाषा बोलिन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ नेपाली।
हजुर,
हजुरको आधारमा भन्नु हो भने हामीले चार्टमा त्यसरी भर्नुपर्ने हो।
नेपाली, हजुर, हजुर हजुर।
हजुर
अब त्यो गर्दाखेरि चाहिँ हाम्रो एउटा कन्फ्युजन आउँदैन। तर अब अहिले चाहिँ वर्तमानमा बहिनी यस्तो छ कि हामी अन्य राज्यतिर जाँदाखेरि पनि कसैले आफूले आफूलाई नेपाली भनिरहेको छ, कसैले गोर्खा भनिरहेको छ, भाषा त नेपाली नै हो भन्छ।
हजुर हजुर।
तर अब त्यसले गर्दाखेरि भोलिको दिनमा त्यो क्लासिफाइड कम्युनिटिजको बक्समा चाहिँ नेपाली लेख्यो भने नेपालीको जनगणना अलग्गै भएर जान्छ, गोर्खाहरूको चाहिँ अर्कै भएर जान्छ भन्ने चाहिँ अलिकति मलाई चिन्ता लागेको बहिनी।
त्यो समस्या त छँदैछ। ठिकै छ, हामी फेरि यसबारे अलिकति अलि पछाडि चर्चा गरौँ।
हजुर
र अब अघि पनि मैले सुरुमा भनिहालेँ, पछिल्लो पटक अन्तिम पटक जब जातिगत जनगणना भएको थियो त्यस बेला चाहिँ गोर्खा समुदाय जनजातिको दर्जामा अन्तर्भुक्त थियो। त्यसपछि जब आम जनगणना आफ्टर इन्डिपेन्डेन्स आम जनगणना गराइँदाखेरि गोर्खाहरू अचानकै अब त्यो जनजातिको दर्जादेखि हटेर अब आम होइन जेनरलको क्याटेगोरीमा पसिसकेको थियो। र हजुर के लाग्छ हजुरलाई कि अबको यो जातिगत जनगणना चाहिँ गोर्खाहरूले त्यो गुमेको अधिकार, गुमाएको अधिकार फिर्ता लिने अवसर पनि हो? हजुरलाई के लाग्छ?
हजुर, मैले अघि नै भनिहालेँ, जो अल्पसङ्ख्यक समुदायहरू छन् भारतमा, चाहे त्यो भाषिक अल्पसङ्ख्यक होस् या धार्मिक अल्पसङ्ख्यक होस्, उनीहरूको निम्ति चाहिँ एउटा यो सुनौलो मौका हो आफ्नो परिचय यहाँ राख्न पर्ने। त्यसले गर्दाखेरि हामीले विगतमा जे जे भुल भएको छ त्यो भुललाई हामीले सच्याएर अब एकदमै सठिक रूपमा हाम्रो उयसको अगाडि राख्न हामीले सक्छौँ होला। अब चाहिँ
हजुर हजुर, राख्न सक्छौँ सठिक रूपमा। र राख्नु चाहिँ कहाँ पर्ने हो, कसरी मतलब राख्नु पर्ने हो? हामीले यत्तिकै त अब हामीलाई अब जातिगत जनगणना हुँदैछ, अबको जनगणनामा चाहिँ हामीलाई हामीले गुमाएको त्यो अधिकार वापस गरिदेऊ भनेर हामी आफ्नै ठाउँमा बोलेर त हुँदैन होला। यसको पनि केही प्रक्रिया होला। हामीले कस्तो प्रकारले चाहिँ अब अगाडिको कार्य चाहिँ गर्दै जानुपर्ने हो हजुरको भनाइमा चाहिँ?
मेरो चाहिँ भनाइ हो, हामी जो जति हिजो मेरो अपिलमा त्यही लेखिएको थियो कि हाम्रो समाजमा, हाम्रो सन्तानमा, गोर्खे सन्तानमा भारतवर्षमा हाम्रा यस्ता यस्ता बुद्धिजीवीहरू छन् जो यस विषयमा जानकारहरू छन्, उहाँहरू अगाडि आएको हुनु पर्यो।
हजुर।
अनि बेसक यो एउटा राजनीतिक कुरो पनि भएर जान्छ पछि भएर, र हामी जति पनि गोर्खा जातिको हाम्रो समाजको चाहे क्षेत्रीय स्तरका नेतृत्वहरू हुन् या राष्ट्रिय स्तरका नेतृत्वहरू हुन्, उहाँहरू पनि त्यो मञ्चमा आउनु जरुरी छ। अनि जो एक्टिभिस्टहरू छ, सामाजिक कार्यकर्ता छन् या सामाजिक अभियन्ताहरू छन्, तपाईँहरू पत्रकारहरू पनि, अनि शिक्षित समुदायहरू छन्, सबै एक जग्गा आएर चाहिँ यसको एउटा भावी रणनीति बनाएर यो प्रकारले चाहिँ हामी भारतव्यापी एउटा अभियान जस्तो चलाएर चाहिँ हामीले यो प्रकारले काम गर्नुपर्छ, ताकि भोलिको दिनमा हामी गोर्खाहरू चाहिँ यो प्रकारले हामीले प्रस्तुति दिन सकौँ र हाम्रो सठिक जनसङ्ख्या आउन सकोस् र हाम्रोमा कुनै प्रकारको विभ्रान्तिमूलक एउटा टिका टिप्पणी या भोलिको दिनमा संवैधानिक अडचन नहोस् भन्ने हेतुले चाहिँ काम गर्न सकिन्छ। तर अब मैले हिजो एउटा जोडेको छु, विशेष गरेर हाम्रो सिलगढीदेखि माथि भनौँ भने दार्जिलिङमा अहिले झन्डा थाप्नु र झन्डा उता गर्नुमा मात्रै छ, आफ्नो आफ्नो त्यो चाहिँ अहिले छोड्नुपर्छ। किनभने हेर्नुहोस्, यो एउटा घरिघरि सेन्सस आउँदैन। हेर्नुहोस्, अब एकपल्ट सेन्सस भएपछि धेरै वर्ष पर्खिनुपर्छ। मैले हिजो 20-25 वर्षको मैले एउटा सानो सूचित गरेँ।
10 वर्ष।
आज योपालि हामीले भुल गऱ्यौँ भने अब 20-25 वर्षसम्ममा चाहिँ हामीले जुन माग्दैछौँ, हामीलाई अन्याय भएको छ भनेर जुन न्याय माग्दैछौँ, त्यो न्याय नमाग्दा भयो नि, होइन? त्यही नै, किनभने तिमीहरूको सङ्ख्या त यति छ भनेर देखाइदियो भने त सकिहाल्यो नि कुरा। अहिले हामी विभिन्न फुट, कसैले सिक्किम मर्जर, कसैले के कसैले के भनिरहेको छ, त्योभन्दा पनि महत्त्वपूर्ण अहिलेसम्म त्यो हाम्रो महत्त्वपूर्ण विषय हो। तर अहिले आफ्नो अगाडि चाहिँ आफूलाई कतिको सक्षम छौँ, हामी गोर्खाहरू भारतमा के कस्तो छौँ भनेर प्रस्तुत गर्नको लागि आधिकारिक रूपमा भारत सरकारलाई जनाउनु निम्ति भारत सरकारले बनाएको कागजपत्रभित्र छिर्नु चाहिँ आवश्यक छ बहिनी।
र गोर्खाहरू त देशभरि नै छरिएर बसेका छन् नि त होइन, राज्य राज्यभरि छरिएर बसेका छन्। जब उनीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ उनीहरूले आफ्नो भाषा र आफूलाई जाति प्रस्तुत गर्नुपर्दाखेरि कस्तो प्रकारले गर्नुपर्ने हो?
त्यही त भन्नु मैले तपाईँलाई भन्नु चाहेको नि यो हो, तपाईँको माध्यमबाट भन्नु चाहेको नि के हो भने हाम्रो मातृभाषाले भारतको आठौँ अनुसूचीमा मान्यता पाएकोले गर्दाखेरि हाम्रो मातृभाषा जे भए पनि नेपाली नै हो है।
हजुर हजुर।
तर जातिगत हैसियतले हामीलाई अन्य देशबाट, मित्र देशहरूबाट अन्य हामीले देखाउने जुन हामीले प्रयास गरिरहेका छौँ, त्यसले गर्दाखेरि विशेष गरेर हामीले गोर्खा लेख्नु चाहिँ अति आवश्यक छ अनि मातृभाषा नेपाली लेख्नु आवश्यक छ। तपाईँलाई एउटा सानो प्रसङ्ग भन्नु छु कि जुन प्रकारको जनजातिको मुद्दामा पनि आरजीआईले एउटा जुन एउटा प्रकारको उहाँहरूले आफ्नो नोटिङ दिएको थियो, आफ्नो भर्सन दिएको थियो, आज यो सेन्सस गराउँदाखेरि पनि त्यही आरजीआई आउँदैछ। अब फेरि त्यही आरजीआई नै इन्भल्भ हुँदैछ, आरजीआई र सेन्सस कमिसन अफ इन्डिया आउँदैछ। भनेपछि आज हामी आरजीआईसँग फेरि पूर्ण लाउँदैछौँ जो चाहिँ पहिला लडिसकेका छौँ। हेर्नुहोस्, र यो महत्त्वपूर्ण कुरो चाहिँ आरजीआईको छ। अब र आरजीआईमा को मतलब गृहमन्त्रीको गृह मन्त्रालयको अधीनमा आरजीआई र सेन्सस कमिसन अफ इन्डियाले गरेको हुनाले गर्दाखेरि आरजीआई एउटा फ्याक्टर भएर हामीलाई बस्यो, जो चाहिँ हामीको लागि एउटा ढाडको पिलो भइरहेको छ त्यो जनजाति मुद्दामा, उहाँकोहरूको एक लाइनको उयोले गर्दाखेरि हामीलाई अहिले अल्झो भइरहेको छ भने भोलिको दिनमा यो सेन्ससमा पनि हामीले गलत गऱ्यौँ भने त्यो आरजीआईबाट नै हामीलाई अलिकति प्रश्न चिन्हहरू आउनु सक्छ। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहेको चाहिँ, किनभने तपाईँलाई हेर्नुहोस् है, आरजीआई भएकोले गर्दा गोर्खा जाति हामीले लेखिसकेपछि अघि मैले छुटाउँदाखेरि सेल्फ कास्ट कति, सेल्फ ट्राइब कति, गोर्खा जाति भए तापनि जस्तो म विनय तामाङ, म गोर्खा लेख्छु, मातृभाषा के हो नेपाली लेख्छु, तर म केमा पर्छु भने बङ्गालमा चाहिँ म सेल्फ ट्राइबमा पर्छु र म सेल्फ ट्राइबमा हालिदिन्छु बङ्गालको चाहिँ। त्यसले गर्दाखेरि जस्तो बङ्गाल र सिक्किमकोले तामाङ सुब्बाहरूले सेल्फ ट्राइबमा हाल्छ, तर अन्यले फेरि अरू जग्गा त हाल्दैन, अरू राज्यमा त त्यस्तो दिएको छैन मान्यता। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा हामी सेल्फ ट्राइब कति रहेछौँ त भारतमा गोर्खाहरू, सेल्फ कास्ट कति रहेछौँ त, एक्सट्रिम ब्याकवर्ड क्लासमा कति पर्दो रहेछौँ त, ओबिसीमा कति पर्दो रहेछौँ त, जेनरलमा कति, यो आँकडाहरू पनि त आउँछ। अनि यो आँकडाको हिसाबले पनि भोलिको दिनमा हामीले यहाँनिर 13 12वटा होस् कि 13वटा होस् कि 11वटा होस् कि जेसुकै होस्, हामीले एउटा जनजातिको के अरे माग गर्नु पनि हामीले एउटा उचित एउटा त्यहाँनिर दिशानिर्देशन गरेको हुन्छ। र यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के हो भन्दाखेरि, मेरो आफ्नो भनाइ यो एउटा तपाईँहरूले पनि चिन्तन मनन गरिदिनुहोस् कि कहीँनिर विवाद सृष्टि नगरिकन आफ्नो जाति, अब हिजो एउटा मैले लेखिसकेपछि मेरो फेसबुकमा पनि अन्त जात लेख्नु चाहिँ के लेख्नु, हामी त राई हो कुनै के भनेर लेख्दै थियो हो, त्यो राई साई लेख्नु परेन नि। यस तपाईँले बबिता महादेन लेखिसकेपछि मुनि कम्युनिटीमा तपाईँले यति देखाउनु पऱ्यो, गोर्खा देखाउनु पऱ्यो नि, त्यहाँनिर फेरि म त तामाङ हो भन्ने त कुरा आउँदैन। तर यसमा चाहिँ जो एउटा फिल्ड स्टाफहरू गभर्मेन्टको आउँछ या जसलाई यसलाई इनोभेटर्स भन्छ, इनोभेटर्सहरू आउँछ, उनीहरू त ट्रेन्ड भएर आएको हुन्छ, उनीहरूले चाहिँ गल्ती गर्नु भएन। सायद हाम्रो अहिले फिलहाल सायद अर्बन इलाकामा हो भने म्युनिसिपालिटीकाहरूले गर्छन् भने रुरलमा पञ्चायतले गर्लान्। त्यसले गर्दाखेरि हाम्रै मान्छेहरू नै हुन्छ त्यति बेला भर्दाखेरि हतार नगरिदिने, राम्रो गर्ने, एकछिनको भुलले गर्दाखेरि सानो टिक मारेकोले गर्दाखेरि हाम्रो 20-25 वर्ष हामीलाई एउटा ठुलो घात पर्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ के हो भने सबैले यसमा चिन्ता गरेको राम्रो हुन त। अब यो ठुलो भास्ट सब्जेक्ट भएकोले गर्दा तपाईँ र मेरो आधा घन्टा या 45 मिनटको यो उस त हुँदैन। एक दिन अवश्य तपाईँको स्टुडियोमा आएर यो विषयमा बरु पाट पाट गरेर 2-3 घन्टा गरेको राम्रो हुन्छ होला। जति मेरोमा कागज छ त्यो कागज मुताबिक अहिले म हतार हतार म जिस बनाएर बोलेको जस्तो हुँदैछ।
होइन, यो हिजै मात्र अब घोषित भएको यो कुरा होइन, आज त हामी एकदम सतही मात्रै कुराकानी गरिरहेका छौँ, एकदम प्राथमिक स्तरको मात्रै कुराकानी हो।
त्यसले गर्दाखेरि चाहिँ हजुर
र सरकारले पनि अब यसको फर्मेटहरू सरकारले जारी गर्नै छ, त्यसपछि हामी अलिकति गहन रूपमा आगामी दिनमा अवश्य पनि चर्चा गर्ने नै छौँ। र अघि हामीले जातको कुरा हुँदै थियो होइन, अहिले पनि कन्फ्युज छ कि अब एकजनाले अब कोही सुब्बा भयो कोही राई भयो, हामीले के आफ्नो जात नलेख्नु अथवा आफ्नो जात लेख्नु भन्ने चाहिँ अहिले पनि कन्फ्युज धेरैमा छ।
र हजुरको अहिले जुन चाहिँ भनाइका आधारमा हो भने चाहिँ जात त लेख्ने मेन्सन गर्नै पर्यो आफ्नो। जस्तो कि एकजना राम भयो, रामको पछाडि राई छ, राम राई अथवा है अब राम सुब्बा, त्यो जात त आइहाल्यो अटोमेटिकल्ली, तर जाति चाहिँ कुन हो भन्ने आधारमा चाहिँ जाति चाहिँ गोर्खा हो। हजुर, किनभने यो अलिकति जनसाधारणमा अलिकति प्रष्ट होस् भनेर यसलाई फेरि मैले अलिकति दोहोऱ्याउन चाहेकी हुँ।
सही हो, सही।
हजुर।
बहिनीले अहिले जुन भन्नुभयो एकदमै सही कुरा गर्नुभयो। हाम्रो जात आफ्नो आफ्नो छ नि, नेवार छ, गुरुङ छ, थापा छ, छेत्री छ, राई छ, सुब्बा छ, सब कुरो छ, तामाङ छ, गुरुङ छ, सबै छ हाम्रोमा होइन। त्यो हामीले नाम लेख्दाखेरि त लेख्नु सक्छ नि त्यही त, तर त्यो कम्युनिटी लेख्दाखेरि चाहिँ हामी गोर्खा लेखिदिनु मात्रै हो खालि। हामी त्यसमा कन्फ्युज नहुन भन्ने मात्रै, खालि हामी यति हो, भाषा हाम्रो नेपाली अनि कम्युनिटी हाम्रो गोर्खा हो। अब भोलिको दिनमा त अङ्ग्रेजीमा आउला र हुनसक्छ हामी हाम्रोमा नेपालीमा पनि आउनु सक्ला। तर अघि तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको थियो, यो त हामीभित्र मात्रै चर्चा गरेर हुँदैन, अब बाहिरको लागि के हो, तपाईँले के सम्झिनु भएको छ भन्दाखेरि चाहिँ त्यही कारण हिजो मैले त्यहाँनिर मेरो प्रेसमा लेख्दाखेरि जनप्रतिनिधिगण भनेको छु। जनप्रतिनिधिहरू भनेको को हुन्? सांसद हुन्। जनप्रतिनिधि भनेको को हुन्? विधायकहरू हुन्। जनप्रतिगण भनेको हुन्? म्युनिसिपालिटीका कमिसनरहरू हुन्, पञ्चायतकाहरू हुन्, अनि यहाँ जिटिएमा पनि हामी सभासदहरू छौँ र जनप्रतिनिधिहरूले पनि यसमा निर्णय लिनु आवश्यक छ। र आज हेर्नुहोस्, हामीलाई एउटा सजिलो कुरो के छ भन्दाखेरि हामी सर्वभारतीय स्तरमा हामी एकमुष्ट भएर काम गर्न सक्यौँ र जुन प्रकारले एउटा युनिफर्म हामीले कुरा गऱ्यौँ, एउटा सबै भनाइमा युनिफर्मिटी आयो भने चाहिँ भारतमा अहिले घडी अब सुरुवात त कहाँबाट गर्नुपर्छ सबैले गर्दा हुन्छ, आसामबाट गर्दा पनि हुन्छ, तर सजिलो चाहिँ मलाई लाग्छ कि हामीलाई दार्जिलिङ क्षेत्र, सिलगढी क्षेत्रबाट यो कुरोलाई अगाडि बढाएर लग्यो भने सजिलो हुन्छ होला। किनभने माथि केन्द्रमा पनि जसले गराउँदैछ उनी त्यो पनि गराउने पनि भारतीय जनता पार्टी सरकार भएकोले गर्दाखेरि आज दार्जिलिङमा पनि या डुवर्समा पनि यहाँनिर पनि भारतीय जनता पार्टीको नै सांसद भएकोले गर्दाखेरि उहाँलाई पनि अलिकति कन्फिडेन्समा लिएर काम गर्नु सक्नुपर्छ। हेर्नुहोस्, कसैले भारतीय जनता पार्टी नमन पराउला, राजु विष्टलाई मन नपराउला, या अन्य भारतीय जनता पार्टीका अन्य विधायक र के अरे उयोलाई, तर के गर्नु, उहाँलाई नमन नपरायो भने
लिङ्क त दिल्लीमा त लिङ्क त उसकै छ नि त।
उहाँहरूको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू कसैको लागि दुश्मन होला, उहाँहरू कसैको लागि मन नपरेको पार्टी होला, उहाँहरू कसैको लागि मन परेको जनप्रतिनिधि भए तापनि त्यो सबै कुरो चाहिँ बिर्सेर चाहिँ जातिको हित र भलाइ कहाँबाट गर्नु सकिन्छ र कस कसलाई चाहिँ प्रयोग गरेर कस कसलाई चाहिँ यस कुरोमा हामीले समातेर गर्न सकिन्छ, योमा चाहिँ एउटा उच्च विचार राख्नु। किनभने मैले हिजोमै नै लेखेको छु, यसलाई राजनीतिकरण नगरिदिउँ, कसैलाई राजनीतिक दृष्टिकोणमा उपयोग पनि नगरौँ, राजनीतिक आँखाले पनि नहेरौँ। यो जातिगत जिम्मेवारी हो, नैतिक जिम्मेवारी हो, जातीयतामाथि आएको नैतिक जिम्मेवारी समेटेर सबै गऱ्यो भने सायद दिल्ली लेभल पनि मिल्यो भने अनि यो क्यालकाटा लेभल पनि मिलेर हामी स्थानीय लेभल मिल्यो भने अनि अन्य राज्यमा पनि आसाममा पनि अहिले भाजपा सरकार छ, अनि मैले भाजपाको मात्रै कुरा गर्दाखेरि विनय तामाङले भाजपाको कुरा, अन्यमा कङ्ग्रेस सरकारहरू पनि छ, कसैमा भाजपा छ, त्यसले गर्दा सबै राज्यहरूमा हामीले त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग मिलेर नै काम गरेर यो कुरोलाई अगाडि लग्यो भने चाहिँ अति उत्तम हुन्छ होला बहिनी।
वास्तवमा हेर्नु भने यो चाहिँ नितान्तै एउटा सामाजिक विषय हो। वास्तवमा सामाजिक विषय भएकोले गर्दाखेरि सबै राजनीतिक दल अथवा सबै जात जातिहरू नै यसको लागि एकत्रित हुनु पनि आवश्यक छ। र अघि हजुरले भन्नुभएको कुरा म अलिकति प्रश्न गर्न चाहन्छु। आरजिआईकै अन्डरमा यो काम पनि भइरहेको छ र आरजिआईसँग त अब हाम्रो गोर्खाहरूको त अलरेडी एउटा लामो लडाइँ जस्तै भइरहेको छ। र जनजातिको अब एउटा हाम्रो त्यो लक्ष्य ताकेर हिँडिरहेको गोर्खा जातिले होइन, यो काम पनि आरजिआईको अन्डरमा भइरहेको छ र कसरी यो एकाअर्कासँग कनेक्टेड कसरी छ जस्तो लाग्छ हजुरलाई, त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई प्रश्न गरिदिनुहोस् न।
होइन, अब जस्तो हिजो सिसिपिएमा जुन चाहिँ पास गर्यो प्रधानमन्त्रीको अध्यक्षतामा, अनि तपाईँले विगतको सेन्ससहरू हेऱ्यो भने पनि त्यो सेन्ससको अभिभार भने गृह मन्त्रालयले लिएको हुन्छ। अनि गृह मन्त्रालयको दुईटा विभागहरू छन्, जसमा रेजिस्टर जेनरल अफ इन्डिया र सेन्सस कमिसन अफ इन्डिया, यो दुईटा विभागलाई चाहिँ काम लगाउँछ अनि त्यो प्रकारले उहाँहरूको अन्डर गरिन्छ।
होइन, मैले भन्न चाहेको चाहिँ हामीले जुन चाहिँ अब जनजातिको दर्जाको हामी पनि एउटा आकाङ्क्षी हौँ नि त होइन, र यो हुनमा चाहिँ यो जुन चाहिँ जातिगत सेन्सस चाहिँ कति अब त्यसले कसरी हामीलाई हेल्प सहायता गर्ला, कसरी हेल्प गर्ला भन्ने कुरामा चाहिँ।
त्यसमा त तपाईँले अघि मैले भने नि, मतलब क्लासिफाइड कम्युनिटिजमा गोर्खा लेखिसकेपछि त्यहाँदेखि तपाईँ कुन चाहिँ वर्गमा पर्छ, जेनरल मा पर्छ कि ओबिसीमा पर्छ कि एक्सट्रिम ब्याकवर्ड क्लासमा पर्छ, इबिसीमा पर्छ या सेल कास्ट या सेल ट्राइबमा पर्छ, त्यो तपाईँहरूको त्यहाँनिर लेखेको हुन्छ, फर्मेट त्यो प्रकारले बनिएको हुन्छ, जो विगतमा बनिएका थिए त्यो फर्मेटलाई नै सायद यसलाई कपी पेस्ट गरिन्छ होला सायद, मैले त्यो जहाँसम्म लाग्छ। अनि त्यति बेला चाहिँ तपाईँहरूले आफ्नो जात मानिलिनुहोस्, म तामाङ मैले ट्राइब देखाएँ या भोलिको दिनमा जसले नपाउनु पाएको छ उहाँहरू जेनरल देखाए तापनि उहाँहरूलाई यो ट्राइबलमा राख्दाखेरि गणना हुनु चाहिँ सजिलो पर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर यो एउटा टेक्निकल कुरो हो र यो टेक्निकल कुरोमा चाहिँ जो फिल्ड वर्कर या इन्युमेटर्सहरू घरमा आउँछ उहाँहरूले चाहिँ भरिदिँदाखेरि चाहिँ एकदमै हतार नगरिकन गर्नुपर्छ। किनभने तपाईँलाई बिहारको सानो प्रसङ्ग भन्छु, बिहारले 2023मा गर्दाखेरि जनवरीबाट सुरु गरेर मेमा सक्यो, 5 महिना बादमा सक्यो। त्यसले गर्दाखेरि त्यो पनि यसमा के छ भने यो एउटा एकदमै one to one individual data लिएकोले गर्दाखेरि यसमा धेरै म्यान पावर चाहिन्छ अनि मतलब 2-3 दिनमा हुने होइन यो भारत। त्यसले गर्दाखेरि यो कुरोमा अलिकति हामी सचेत बन्नपर्छ। र भोलिको दिनमा तपाईँले भन्नु चाहेको जस्तै जब हाम्रो गोर्खाहरूको जनसङ्ख्या यति छ, हामीमा अहिलेसम्म सेल्फ ट्राइब यति छौँ र यति जेनरल छौँ भनेर या ओबिसी यसमा छौँ भन्यो भने चाहिँ हाम्रो आँकडा निस्किनु सजिलो पर्छ होला।
हजुर, बिहारको सन्दर्भमा भन्नु भनेदेखि बिहारमा चाहिँ अब जातिगत राजनीति पनि धेरै हुने गर्दछ। जातिगत राजनीति धेरै भएकोले गर्दाखेरि नै अब यो जातिगत जनगणना पनि कहीँ न कहीँ राजनीतिसँग कनेक्टेड भएको पाउँछौँ। र पहिला पनि अब हामी कतिजना अब नेताहरूले आफ्नो बयानमा चाहिँ अब यो जनगणना, जातिगत जनगणना राजनीतिक अब भोट फाइदाको लागि मात्र हो भन्ने बयानहरू पनि हामीले धेरैपल्ट सुनिसकेका हौँ। र त्यो कुराहरू चाहिँ हाम्रो पहाडको राजनीतिसँग चाहिँ कनेक्ट गर्छ कि गर्दैन? किनकि पहाडमा त एकदम अब जातिगत राजनीति त अब अहिलेसम्म त त्यस्तो हामीले देखेको छैनौँ। र यो कुरालाई कनेक्ट गर्दाखेरि चाहिँ पहाडको राजनीतिसँग कसरी गर्छ होला जस्तो लाग्छ हजुरलाई?
होइन, हेर्नुहोस्, हामी पहाडको राजनीति मात्र होइन, हामी गोर्खा जाति संवेदनशील जाति हौँ। हामी ज्यादा भावनामा डुबिहाल्छौँ अनि यथार्थ र तकनिकी विषयहरूलाई ज्यादा ध्यान दिनु आवश्यक छ। हिजो जुन प्रकारले क्याबिनेटमा पास गरियो त्यसमा स्पष्ट रूपमा लेखिएको छ कि यसलाई राजनीतिकरण गरिनु हुँदैन, राजनीति पर अलग राख्नु। जति बेला अन्य राज्यहरूमा गरिँदाखेरि तपाईँले एउटा प्रसङ्ग पनि लिनुभयो एउटा राज्यको, त्यतिलाई गर्दाखेरि कहीँ न कहीँ त्यसमा ट्रान्सपेरेन्सी, पारदर्शिता भएन, कहीँ न कहीँ एउटा राजनीति हाबी भयो त्यो सेन्सस गरिँदाखेरि भन्ने भएकोले गर्दाखेरि चाहिँ हिजो यी कुराहरूलाई ध्यानमा राखेर चाहिँ सिसिपिएले चाहिँ के भनेको छ भने यो सेन्सस एकदमै एउटा जातीय आधारमा यसमा कसैले पनि राजनीतिकरण नगर्ने, कसैले राजनीतिको प्रभाव यहाँ यसमा नपर्ने अनि राजनीतिको एउटा पोलिटिकल प्रेसर पनि यहाँनिर आउनु हुँदैन भनेर चाहिँ अलरेडी क्याबिनेटले पास गरेकोले गर्दाखेरि एउटा नियम बनिएको छ। अब क्याबिनेटले पास गर्नु भनेको त नियम बनिनु, अनि त्यहाँ नियमको विरोधमा त हामी कसैले पनि जानु हुँदैन। र हामीले पनि के भने पहाडमा हामीले उयो गर्दाखेरि त्यसै पनि हामी विभाजित भइरहेको छौँ कि हामी जात जातमा फुटिरहेको छौँ र यो एउटा राम्रो एउटा समय आएको छ कि हामी फुटेकोबाट जुट्ने चाहिँ एउटा राम्रो समय, एकदमै अवसर राम्रो।
एउटा अवसर पनि हो।
अब समुच्च हामी एउटा गोर्खा हौँ भन्ने एउटा अभियान पनि हो यसको निम्ति। यो एउटा समयले या भगवान्ले, ईश्वरले लिङ्ग्विस्टिक माइनोरिटी होस् या रिलिजियस माइनोरिटी, तपाईँ हामी लिङ्ग्विस्टिक माइनोरिटी भए तापनि हामी अल्पसङ्ख्यकमा पर्छौँ गोर्खाहरू भारतमा, भारतको अन्य जातिहरूलाई को उसमा हेर्दाखेरि। त्यसले गर्दाखेरि यसको निम्ति हामीलाई भगवान्ले पनि एउटा आशीर्वाद स्वरूप एउटा दानै दिएको होला कि एउटा लु अब योपालि तिमीहरूले चाहिँ काम गर्नुपर्छ भनेर। र मैले अघि भन्दै थिएँ, अब यसलाई कसरी लिन्छौँ हामीले गोर्खाले, भारतीय गोर्खाले लिनुमा छ, अब राम्रै प्रकारले लियौँ त अमृत हो, तर अलिक यसलाई लिँदाखेरि चाहिँ अर्कै प्रकारले लियौँ भने विष पनि हो। हेर्नुहोस्, र हामीले पनि छुट्याउनुपर्छ कसरी लिनुपर्ने। त यसको निम्ति नै सर्वभारतीय स्तरमा एउटा अभियानको जागरुकता ल्याउनुको निम्ति यो व्यापक रूपमा एउटा जागरुकता ल्याउनुको लागि चाहिँ अभियान सुरु गरिहाल्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो बहिनी।
यसमा सचेत रहनु अथवा यसलाई अब यसलाई अझै अध्ययन गर्नु, बुझ्नु यो हर प्रत्येक एकजनाको अब यो जिम्मेवारी पनि हो। तर के हुन्छ भनेदेखि एउटा अभियानको हजुरले कुरा गर्नुभयो, अभियान उठाउनु पर्दाखेरि त कहीँ न कहीँ हामीले जनप्रतिनिधिको अनुहार नै हेर्नुपर्ने हुन्छ। र अर्को सबैभन्दा ठुलो कुरा अब हाम्रो पहाडमा त एउटा सत्ता पनि छ। जब यस प्रकारको एउटा ठुलो अभियानको हामी उठान गर्छौँ भनेदेखि सत्ता पक्षमा बसेकोहरूको एउटा ठुलो दायित्व पनि रहेको हुन्छ नै। र हालमा चाहिँ जिटिएले विशेष गरेर यो मुद्दामाथि चाहिँ कसरी काम गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, म तपाईँलाई भन्छु, हेर्नुहोस्, तपाईँले हामीले एउटा सीमित जग्गालाई लिएर तपाईँले प्रश्न गर्नुभयो। अब यो त एउटा ब्रडर प्रोस्पेक्टमा भन्नु हो भने यो भारतवर्षभरि छरेर बसेको गोर्खाहरू हौँ। र मैले अघि भने कि चाहे जिटिए होस् यहाँनिर, चाहे पञ्चायत होस्, चाहे म्युनिसिपालिटी होस्, चाहे एमएलए होस्, चाहे एमपी होस् या अन्य राज्य पनि जति पनि जनप्रतिनिधिहरू छन्, उहाँहरू चाहिँ अब सबै कुरोलाई बिर्सेर यो कुरोमा चाहिँ लागि पर्नुपर्छ भन्ने मेरो एउटा भनाइ हो।
होइन, सबैभन्दा धेर कन्सर्न त अब अलिकति पहाडदेखि नै हुनुपर्छ होला, किनकि पहाडमै त अब गोर्खा जनसमुदाय बहुल क्षेत्रमा छ नि त होइन। अन्त पहाडमा भएको भनेको त अब हाम्रो एउटा अभिभावकै हो, जिटिए नै हो। र यसले पहल गर्नुपर्दा त हामी अभिभावकले गर्नु पर्यो नि त सुरुवात त, त्यसपछि त अब पहाडदेखि निक्लिएर जाला मधेसतिर अथवा दिल्लीसम्म पुग्ला, तर सुरुवात त कहीँ न कहीँ गर्नु पर्यो नि त। त्यो सुरुवात गर्ने ठाउँ त अहिले हामीले हेर्दाखेरि त अब जिटिएको सदन नै हो एउटा होइन, लालकोठी नै हो। र सुरुवात त यहीँदेखि हुनु पर्यो र गर्ने जिम्मा पनि उनीहरूले उठाउनु पर्यो है। कहीँ न कहीँ अहिले पनि तपाईँ सभासद हुनुको अब एउटा हैसियतले गर्दाखेरि तपाईँ पनि जिटिएको एकजना हिस्सा हो। र अब आगामी दिनमा चाहिँ अब यसको पहल चाहिँ कसरी गर्नुपर्छ, कि हजुरको पनि केही योजना त होला, के यसले अब जिटिएले एउटा कमि सभा बोलाएर अथवा यसले आफ्नो हाउसमा कस्तो प्रकारले चाहिँ अब यसको उठान गर्नुपर्छ भन्ने चाहिँ अब तपाईँको भनाइ छ?
होइन, यस्तो हो, तपाईँले अब मैले त भारतीय स्तरमा मैले एउटा योजना बनाएको छु है, तर अब त्यो योजना अन्तर्गत फेरि हामी
ठिकै छ, मैले बुझेँ, हजुरको बुझेँ। भारतीय स्तरमै हामी गरौँ भने पनि अब उठान होइन, सुरुवात त कहीँ न कहीँ हुनु पर्यो नि त, त्यो त मुहान त कहीँ हुनु पर्यो नि त।
तर होइन, हजुर, त्यसले गर्दाखेरि अब यहाँ पहाडी क्षेत्रमा भने जिटिएको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर।
अनि साथसाथै अहिले पञ्चायती व्यवस्था आएकोले गर्दाखेरि ग्राम पञ्चायत र पञ्चायत समितिको पनि एउटा महत्त्वपूर्ण भूमिका रहन्छ।
अब अहिले हेऱ्यौँ भनेदेखि ग्राम पञ्चायत, पञ्चायत समिति अथवा अब नगरपालिकै भनौँ, त्यो पनि जिटिएको अन्डरमै छ नि त होइन। त्यो कारणले गर्दाखेरि हामीले किन तलको कुरा गर्नु, हामी अब एकैचोटि अब बाउलाई नै हामी अब प्रश्न गरौँ न।
हजुर, होइन, होइन, एउटा यस्तो हेर्नुहोस्, होइन, एउटा कुरो हेर्नुहोस्, जिटिएको भित्र भए तापनि या यो हाम्रो नगरपालिका भनौँ या पञ्चायतहरू भनौँ, यो एउटा संवैधानिक संस्थाहरू हो, तर जिटिए एउटा संवैधानिक संस्था होइन।
हजुर,
तथापि हामी त्यहाँ इलेक्टेड भएर जनप्रतिनिधिको हैसियतले गएका छौँ। तर यो एउटा सामाजिक कार्य भएकोले गर्दा, राजनीतिक कार्य नभएर एउटा सामाजिक कार्य पनि भएकोले गर्दा अनि भारत सरकारको एउटा आदेश निर्णय भएकोले गर्दाखेरि जिटिएले पनि पहल गर्नु अति आवश्यक छ। यसले कसले अब यसको राजनैतिक फाइदा उठाउनु चाहिँ होइन, मैले गरेर मैले यस्तो भयो, तर एउटा मापदण्ड तयारी गर्नुपर्छ।
पक्का पक्का।
र मैले म तपाईँले अब त
अब के छ भने पञ्चायतमा हजुर पञ्चायत अथवा नगरपालिका एउटा संवैधानिक बडी भए तापनि अहिले त्यहाँ बस्नेहरू चाहिँ कहीँ न कहीँ अब जिटिएप्रति लोयल छ नि त, भागो प्रमुखप्रति लोयल छ नि त होइन।
होइन, त्यो अब भारतीय गोर्खा हजुर, अब यहाँनिर अब जो सत्तामा छन् पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँहरूको एउटा दायित्व रहन्छ यो कुरोमा।
त्यो आधारमा चाहिँ मैले भनेको हुँ, त्यो आधारमा मैले भनेको हुँ।
साथसाथै हाम्रो सांसदको पनि दायित्व रहन्छ। अब तिन तिनजना एमएलएहरू छन्, हाम्रो के अरे बीबी बजगाई भाइ, हाम्रो निरज जिम्बा भाइ, हाम्रो रुदेन सादा लेप्चा भाइ पनि छन्। त्यसले गर्दा सबैले एउटा मलाई लाग्छ जिटिए मात्रै नभएर एक यो पहाडी विषयमा हो भने चाहिँ एउटा सभा राख्नु चाहिँ अत्यन्त आवश्यक यस विषयमा। अनि त्यस विषयमा यो चाहे जुनै स्तरको पनि हामीले एउटा जग्गामा बसेर बेसक हामीले दार्जिलिङकोमै बस्यौँ भने, सबै बस्यौँ भने गोर्खा रङ्गमञ्च भवनमा एकदमै एउटा ठुलो सेमिनार बनिन्छ, त्यो एउटा गर्न सकिन्छ। किन विगतमा हामीले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, यो 11वटा जनजातिको कुरामा जति बेला विश्वमोहिनी कमिटी आउनुभन्दा अगाडि हाम्रो त्यस्ताका सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ र विमल गुरुङ दाजुले दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा एउटा ठुलो प्रोग्राम राखेको थियो यो विषय लिएर, यस्तै जागरुकता विषय लिएर। र यस्तै खालको एउटा जागरुकता चाहिँ हामी सबै मिलेर गर्न सक्यौँ। आफ्नो पार्टी एक जग्गामा छ, कुन कुन संस्थाको जनप्रतिनिधि हो त्यो पछाडि राखौँला, तर यी सबै जनप्रतिनिधिलाई नछुटाइकन त्यहाँनिर चाहिँ एउटा गर्नु सक्यौँ र विशेष यही मुद्दामा मात्रै जातीय जनगणनामाथि, कास्ट सेन्ससमाथि मात्रै रेखेर एउटा निर्णय हामीले निकालेर दार्जिलिङ पहाडको जनप्रतिनिधिको चाहिँ हाम्रो माग यो छ भनेर भोलिको दिनमा केन्द्र सरकारलाई नै त्यो बुझाउन सकिन्छ, राज्य सरकारलाई पनि बुझाउन सकिन्छ। त्यसले गर्दाखेरि त्यो सभाले पास गरेको कुरो चाहिँ हामीले राज्यलाई पनि बुझाउन सक्यौँ र हाम्रा सांसद महोदयको तर्फबाट हामीले केन्द्रलाई, होम मिनिस्ट्रीलाई पनि बुझाउन सक्यौँ भने चाहिँ बाटो फराकिलो जान्छ। त्यही बाटोभित्र नै अन्य प्रान्तमा बसेका हाम्रा जति पनि गोर्खे सन्तानहरू छ त्यही प्रकारले उहाँहरूले गर्नुभयो भने अति उत्तम हुनेछ।
एउटा फोरम तयार गरेर हामी केन्द्रमा जानुपर्छ। तर कुरा के छ भनेदेखि प्रत्येक राज्यमा पनि गोर्खा समुदायको बसोबास छ, उनीहरूसँग चाहिँ हाम्रा पहाडका अब जो यस मुद्दामाथि काम गर्ने होइन, जसले चाहिँ अब एउटा फोरम बनाएर अगाडि बढाउने कुरालाई, मुद्दालाई अगाडि बढाउने अगुवाहरूले चाहिँ ती अन्य राज्यका जुन चाहिँ मुखियाहरूसँग कस्तो प्रकारको एउटा समन्वयता बनाउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
एकदमै यो तपाईँले अति उत्तम कुरो राख्नुभयो। हेर्नुहोस्, आज चाहे उत्तर पूर्वी राज्य होस् या सिक्किम होस् या उत्तराखण्ड होस् या हिमाचल प्रदेश होस् या दिल्ली होस्, जहीँ पनि होस्, मुम्बई होस्, किनभने हामी जुन जुन प्रान्तमा बसेका छौँ बेसी छौँ कम्ती छौँ, तर विशेष गरेर हाम्रो जनसङ्ख्याभन्दा पनि ज्यादा चाहिँ आसाममा गोर्खाहरू ज्यादा छन्, दार्जिलिङ पहाडभन्दा पनि ज्यादा। त्यसले गर्दाखेरि आसाममा धेरै यस्ता हाम्रा गोर्खाका संस्थाहरू छन्। नामै काटेर भन्नु हो भने all Assam Gorkha student union AAKSU पनि छ। अहिले आक्सुको प्रतिनिधि भाइ मतलब एउटा सभाध्यक्ष अध्यक्ष भाइ सुनिल छेत्रीज्यू हुनुहुन्छ। यता गोर्खा डेभलपमेन्ट काउन्सिल आसामको पनि चेयरम्यान हुनुहुन्छ प्रेम तामाङ भाइ, जो पहिला आक्सुकै भूतपूर्व प्रेसिडेन्ट हुनुहुन्थ्यो। अर्जुन छेत्रीहरू पनि हुनुहुन्छ, हाम्रो कृष्ण भाइहरू पनि हुनुहुन्छ। अनि मेघालयमा पनि हाम्रो संस्थाहरू छ, जातिगत संस्था या सामाजिक संस्था छ। अनि मिजोराम मणिपुरमा छ, मणिपुरमा त अझै राम्रो पनि छ हामीले कुरा गऱ्यौँ भने।
मणिपुरमा छ,
त्यसले गर्दाखेरि नागाल्यान्डमा पनि त्यस्तै छ। त्रिपुरातिर कम होला, अरुणाचल प्रदेशमा अलिक राम्रो छ, त्रिपुरामा अलिक कम होला, तर र त्यहाँ सेभेन सिस्टर्स सातवटामा छवटामा हाम्रो राम्रो छ। छवटामा पनि प्रमुख विषयमा भने विशेष गरेर आसाम बाट हामीले अन्य पूर्वी राज्य, उत्तर पूर्वी राज्यलाई काम गर्न सक्छौँ। त्यहाँका हाम्रा गोर्खे नेतृत्वहरू जति पनि छन्, भाइहरू छन्, जति म भाइ नै भन्छु उहाँहरूलाई, किनभने मभन्दा धेरै उमेर कमका भाइहरूले नै अहिले प्रतिनिधि गरिरहेका छन् आसाममा, मेघालयमा। उहाँहरूसँग काम गर्न सक्यो भने अति उत्तम हुन्छ र हामीले यता गर्न सक्छौँ। सिक्किममा पनि हामीले अहिलेको वर्तमान मुख्यमन्त्री होस्, भूतपूर्व मुख्यमन्त्री होस् या अन्य राजनैतिक दल सिटिजन एक्सन पार्टी होस् या जोसुकै होस्, त्यहाँनिर अन्य संस्था छ, उहाँहरूसँग पनि हामीले काम गर्न सक्यौँ भने राम्रो। त्यस्तो प्रकारले तपाईँ देहरादुन गयो भने तपाईँले राम्रो एउटा संस्थाहरू पाउनुहुन्छ, त्यहाँनिर दिग्गज व्यक्तित्व बुद्धिजीवीहरू पनि पाउनुहुन्छ, आर्मीका ठुल्ठुला पदमा बसेकाहरू पनि छन् त्यहाँनिर। अनि एउटा कुरो हिजो जुन प्रकारले एउटा नेसनल सेक्युरिटी काउन्सिलको बोर्ड बन्ने हो, त्यसमा के अरे देहरादुनकै जेनरल जो 11 JR थिए, उहाँ पनि एउटा 7 जना कमिटीमा पर्नु भएको छ। अहिले जुन चाहिँ इन्डिया पाकिस्तानको उयसमा बोर्डमा बनिएको छ, नेसनल सेक्युरिटी बोर्ड भएको छ, त्यसमा त्यसले गर्दाखेरि त्यहाँ पनि राम्रो राम्रो प्रतिनिधि छ। मुम्बईमा राम्रो छ, तपाईँले आज बङ्गालको अन्य प्रान्तमा पनि राम्रो छ, बिहारमा राम्रो छ, जहाँ जहाँ हामी जान्छौँ त्यहाँ छौँ।
उत्तर प्रदेशमा पनि राम्रो छ भन्ने हामी सुन्दै आइरहेको छौँ।
उत्तर प्रदेश सबै हजुर धेरै राम्रो छ, उत्तर प्रदेशतिर पनि राम्रो छ।
हजुर,
पहिला हामी विमल दाजुसँग जाँदाखेरि धेरैवटा जग्गामा यस्तो स्टेटमा जाँदाखेरि राम्रो राम्रो व्यक्तित्व उहाँहरूसँग सम्पर्क, चाँडो सम्पर्क राख्न सक्यो भने अति उत्तम हुन्छ र यो प्रकारले हामीले चलाउँछ।
र हजुर।
तर अघि तपाईँले राम्रो कुरा गर्नुभयो कि सुरुवात हामी गरेर तापनि जनप्रतिनिधिहरूको सुरुवात चाहिँ दार्जिलिङबाट नै यी सम्पूर्णलाई लिएर गरेपछि राम्रो हुन्छ।
र अब जाँदा जाँदै मैले यहाँलाई अन्तिम प्रश्न राखेँ। जनगणनापछि डिलिमिटेसन पनि हुनेछ भनेर अवागै केन्द्र सरकारले भनिसकेको छ र यो जनगणनाको डिलिमिटेसनसँग कस्तो प्रकारको सम्बन्ध छ जस्तो लाग्छ हजुरलाई?
एउटा कुरो हेर्नुहोस्, यो त पहिला नै घोषित थियो कि यो जनगणना 2025-26 हुन्छ, 2025-26 डिलिमिटेसन 2025-26 हुन्छ भनेर छ। त्यसले गर्दाखेरि अब हामी जनगणनाको हैसियतले, किनभने जोग्राफिकल आइडेन्टिटी पनि मागेको छ नि त।
यो जनगणनामा जोग्राफिकल आइडेन्टिटी मागेको छ। भन्नु मतलब त्यहाँको पपुलेसन, त्यो इलाकाको पपुलेसन चाहिँ कुन चाहिँ कम्युनिटीको ज्यादा छ भन्ने छ नि त। हेर्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा डिलिमिटेसनमा गर्दाखेरि हामीले त्यो आधारमा पनि आफ्नो संसदीय क्षेत्र होस् या विधानसभा क्षेत्र होस् त्यसलाई डिलिमिटेसन गर्न सक्छौँ। या विगतमा दार्जिलिङकै प्रसङ्गमा हो भने हामीले मालमटीले गुमाएका छौँ, इस्लामपुर चोपडालाई ल्याएको छौँ, जहाँ चाहिँ इस्लामपुर चोपडामा चाहिँ हाम्रो गोर्खे सन्तान नगण्य छ, जबकि मालमटिलीमा चाहिँ गोर्खे जनसङ्ख्या ज्यादा छ। त्यसले गर्दाखेरि आज आसाममा पनि हेर्नुहोस्, आसाममा एक समय तेजपुर यस्तो खालको संसदीय क्षेत्र हो जहाँबाट चाहिँ हाम्रो अनुहारहरू आउँथे र आज आसाममा पनि कतिवटा जग्गामा यी धेरैवटा यस्तो कारणहरूले गर्दाखेरि चाहिँ हामी आफ्नो विधायक, आफ्नो जातिको विधायक, आफ्नो जातिको सांसद बनाउन सकेका छैनौँ। र यसलाई चाहिँ हामीले, किनभने त्यो अब सेन्सस हुँदाखेरि मैले अघि नै भनिहालेँ, जोग्राफिकल आइडेन्टिटी पनि मागिरहेको छ सँगसँगै प्यारालली त्यो जग्गा
कहीँ न कहीँ यो एक डिलिमिटेसन र जनगणना एकअर्कामा कनेक्टेड छ। हजुर, इन्टररिलेटेड।
इन्टर रिलेटेड हो, यो इन्टर रिलेटेड छ।
हजुर,
र हामीले सही आँकडा र सही कुरोले सही प्रकारले सही आँकडा हामीले दिन सक्यौँ जनगणनामा भने त्यसलाई नै आधार बनाएर हामीले भारतवर्षभरि जति पनि प्रान्तमा कतिजना एमएलए हाम्रोबाट जन्माउनु सक्ने रहेछौँ, कतिजना एमपी हामीले जन्माउन सक्ने रहेछौँ, यो डिलिमिटेसन गऱ्यो भने र कतिवटा चाहिँ हाम्रो हुने रहेछ भन्नु चाहिँ हामीले सक्छौँ। र भोलिको दिनमा जति ज्यादा हामीले एमएलए जन्माउन सक्यौँ, जति ज्यादा हामीले सांसद जन्माउन सक्यौँ, सायद हामीले जुन हामीले एउटा सपना छ त्यो सपना साकार गर्नुको निम्ति यसले अहम भूमिका निर्वाह गर्छ होला। त्यसैले मैले भनेको यो अहिले आइरहेको कुरोलाई चाहिँ गल्ती गऱ्यौँ भने चाहिँ 20-25 वर्षसम्म हामीले त्यो न्याय र अधिकारको कुरा गर्नु सक्दैनौँ भनेर चाहिँ मैले हिजो नै लेखेर तपाईँहरूको मार्फत मैले पठाइदिएको थिएँ बहिनी।
ठिकै छ। यो एउटा राजनीतिक मुद्दादेखि धेरै माथि उठेर गएको सामाजिक मुद्दा पनि हो र सामाजिक मुद्दाको लागि चाहे पार्टी कुनै पनि होस्, चाहे जाति कुनै पनि होस्, सबै एकत्रित भएर काम गर्नु आजको आवश्यकता हो। र डिलिमिटेसन बारे पनि एकदम हामी संवेदनशील हुनैपर्छ, किनकि हामीले प्रत्यक्ष यो देखिसकेका हौँ जसरी माल मटेली छुट्याएर लग्यो र इस्लामको चोपडा अन्य समुदाय बहुल भएको क्षेत्र जोडिदियो र अब पनि फेरि यस प्रकारको डिलिमिटेसन हुने प्राय प्राय पक्का पक्की भइसकेको छ। र अबको डिलिमिटेसनमा हामी सचेत नरहे हुनसक्छ हामीले हाम्रो यस्तै एउटा जनबहुल क्षेत्र गुमाउन पनि सक्नेछौँ। यदि हामी सचेत भएर यसप्रति अहिलेदेखि नै काम गरे सायद हुनसक्छ माल मटेली फर्काएर पनि ल्याउन सक्नेछौँ। र यो अलिकति उताको विषय भयो, तर नितान्त हाम्रो ढोकाको छेउमा आइपुगेको मुद्दा चाहिँ हो जातीय जनगणना र यसलाई लिएर चाहिँ चर्चाहरू उठाएर लानै पर्ने देखिन्छ। र अघि पनि मैले भनिहालेँ, आगामी दिनमा अझै यो विषयमा गहन रूपमा हामी चर्चा गर्दै गरौँला। र आजको यो चर्चा एकदम सतही चर्चा थियो र दर्शकवृन्दलाई हामी यो पनि बताउन चाहन्छौँ कि आउटलुक दार्जिलिङले यस विषयमाथि निरन्तर चर्चा गर्ने एउटा योजना पनि तयार पारेको छ। र अहिलेको यो बसाइको लागि दाजु विनय तामाङज्यू प्रति म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद बहिनी, धन्यवाद।